यो छोरा त फेरि छुट्न भएन गाइस, हेर्नु। यो हामी यस्तो गाइस हेर्नु, घुम्न फिर्न। ए साँझ साँझमा त हाम्रो त ड्युटी पो भयो है साँझमा। र रात परेपछि कता जाने आज भन्न पो लाग्यो। ल आफैले ताने जस्तो गरेर आउँछ मेरो बुढा फेरि गाडी चलाउँछ। हाँसो पनि नउठ्ने, हाँस्न पर्छ। यस्तो हरियो भैरो हरियो वन नेपालको धन। यस्तो ल माथि त फेरि गजब। यति हो, यहाँबाट माथि त गाडी जान्न। कच्ची रोड रहेछ नि। अब के गर्ने फेरि? ला कता जाने जङ्गलतिर? ए मम्मी, मलाई फेरि यस्तो डर लाग्छ। ए चिप्ले लाग्यो बुढो, म त झर्छु होला। ए चिप्लियो कि भो के, म झर्छु। तेरा बाबु आफै हल्लाउने नि। यता कता जाने हो र जङ्गलमा? बाघ आउला के? भयो क्या, भयो क्या, म डर लाग्यो। बरु उताको बाटो रहेछ, उताको बाटो। यहाँ आएर यस्तो अब गाडीलाई
उता हेर्न पार्क मिलेन,
हिँडेर जाने। ल पार्कमा जाने अरे।
हेर त
कुन्नी किन कुन्नी नाखुन निकाले त्यसले के देखेछ। ल जाऊँ। ऊ त यो हेलमेट त लगाइदिन्न। ल यहाँ गाडी राखेर अब सरर जान पऱ्यो यताबाट।
गाडी जाने
कहाँ जान्छ? यस्तो रहेछ नि त। यस्तो बाटोमा मलाई पहिला नि डर लाग्छ। यस्तो ल हेर्नु त गाइस, यस्तोमा अरे जान्छ अरे, यस्तोमा। ल कुन चाहिँ कता जाने त्यो त त्यस्तो छ पार्क। गाडी खै चापी लक गर्यो। आयो बाबा। खै यता छुनछुनलाई देखाउनु। ल कता जङ्गलमा आएको त बाघले टाला त टुनटुनलाई त।
यो आउँछन् नि। यो हो पार्क हो।
यहाँ यसो टुप्पामा यस्तो भएको।
ल बिरालोलाई ल के गरेको।
यहाँ माथि आएर यतिको लागि पार्क छ, पार्क छ अरे, कि झुला छ, झुला छ अरे। म त ठुलै घुम्ने जग्गा होला भनेको त यस्तो जग्गा पो रहेछ त। त्यही पनि अलिअलि नेपालीहरूले नेपालमा अलिअलि डेभलप हुन लागेको, अरू केही होइन नि त। ल हामी त अब रिङ रोडबाट, रिङ रोड हो अब घरतिर गइयो। कुन्नि के हो म त बुझ्दिनँ कि।
Hill park. Hill park.
Hill park अरे।
Hill hill
hill त भोले hill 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 park.
पहाडको।
पहाडको बाट अब हामी घर हिँड्ने हो।
बगैँचा।
यही खासै केही त छैन, हजुरहरूलाई यसो हरियो देखाउँदाखेरि तपाईँहरूको आँखा पनि ताजा ताजा बनाइदिउँ भनेर कि हरियो देखे पारा अरे आँखा टाठो हुन्छ अरे के। त्यही भएर मेरो मात्रै आँखा टाठो भएर भएन नि त, तपाईँहरूको पनि आँखा टाठो हुनु पर्यो कि कसो हो? म त त्यस्तै त्यस्तै लाग्छ होइन र, त्यही भएर है सर अब गयो कि सर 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 sir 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 यस्तो मजा आउँछ फेरि। ए ए ए ए यस्तो मजा गर्छ यिनले, जति मजा त कसले गर्छ है। यस्तो आफ्नो बच्चालाई भन्दा पनि त्यसलाई घुमाउनु पर्ने के, सर घुमाएर अब गइयो, अब घरतिर गइयो। घरतिर गइन्छ, कता गइन्छ, टाइम छ अझै। अब कता गइन्छ फेरि, चिया पानी खान पर्यो अरे, यसो जुस सुस पिउनु पर्यो। आज फेरि टोपी किन लगाएको होला भन्नु त, टोपी पनि त कसैलाई कस्तो किसिमको के लगाउने मन लाग्छ, मन भन्दा पनि अरे हावाले उ गर्छ क्या, टाउको दुख्छ फेरि। त्यसैलाई फेरि गलत मतलब निकाल्ने नि त हो। हाम्रोतिर फेरि हेलमेटमा फेरि संसारकै राम्रो देखाइदिन्छ, त्यसो भनिदिने भने फेरि मक्कै हो।
मक्कै हो, मक्कै हो।
सारा गर्दै घुम्दै फिर्दै घुम्न फिर्न पर्छ हो, घुमेर फिरेर सेहत बनाउनु पर्छ। तर आउने छ हामीलाई त तल गाडी राखेर आउनुपर्छ होला बुढा, तल गाडी राखेर उहाँ घरैबाट आउँदाखेरि त धेरै टाढा पर्छ नि त। हो, यस्तो नै बसी हेर्नुहोस् गाइस, यस्तै हो दुःख सुख जीवनमा, जस्तो परे पनि जीवनै सङ्घर्ष के। त्यही भएर हाँसी खुसी जस्तो राम्रो पललाई पनि नराम्रो पललाई पनि स्वीकारेर हिँड्न सिक्न पर्छ, त्यसै इजी हुन्छ, त्यसै इजी हुन्छ। यस्तो राम्रो छ क्या, यस्तो राम्रो छ क्या, तपाईँहरूलाई नदेखाएर कसलाई देखाउनु? कस्तो हुनुहुन्छ तपाईँहरू पनि हौ। फेरि तपाईँहरूलाई देखाउनु पर्छ नि त। आइयो, अब यहाँबाट फेरि घरतर्फ लाग्ने हो कि कतातर्फ लाग्ने हो थाहै छैन। तर माथि हेर्न गएको थिएनौँ हिजो आएको त हामी त बाटै बिर्सेर कहिले कता कहिले कता एकै ठाउँ घुमेको घुमे घुमेको घुमे। आज त अलि उज्यालो आएको गाइस, त्यही भएर बाटो थाहा पाइयो सोध्दै सोध्दै। गाउँघरमा यता पनि जङ्गल उता पनि जङ्गल छोडेर सहर बजार लाग्यो। सहर बजारमा बस्दाखेरि कता छ हरियो परियो भन्दै हिँड्न पर्ने यो मान्छेको जात कसो गरे नि नहुने यो जीवन। त्यही भएर मान्छे मनुष्य पाप भनेको यही हो नि के। आहो, के गरेको हो? आहो, के गरेको त्यस्तो? तपाईँलाई केही भन्न छ?
मलाई केही भन्न छैन बुढी।
कहिले कसो बोल्नु न, कति तपाईँको बोली पनि होइन। यसलाई घाँस खुलाउने
होइन, यहाँ कहाँ यहाँ पसेर के झन् टोकेन।
केले हेलमेटमा किरा पस्यो अरे। ल हेर्नु हेर्नु है, यहाँको फेरि के अरे, ओहो धान देख्दाखेरि त फेरि यो गर्मी बिर्सिन्छ नि त। फेरि धान देख्दाखेरि हेर्नुहोस्, यस्तो यही धानको पानीले गर्दा गर्मी भएको यो ठाउँमा, बाँकी केही छैन, नराम्रो चिज भन्ने केही छैन, एउटा गर्मी नत्र भने त यहाँ जे लगाए पनि गर्ने रहेछ कि हुने।
रहेछ है, त्यो चिज चाहिँ मन पर्यो। अनि एउटा गर्मी बेसी ओभरै, त्यो चाहिँ मन परेन। बाँकी त्यस्तै हो जीवन। अब सबै चिजको फेसिलिटी त कहाँ हुन्छ, त्यसको लागि त सबै चिजको फेसिलिटी पाउनको लागि त किस्मत पनि हुनु पर्यो, त्यही अनुसार कमाइ पनि हुनु पर्यो, त्यही अनुसार जग्गा पनि हुनु पर्यो है। अब के गर्ने, ठिकै छ। अब कति पो छ र जिन्दगी, यसै हलापे हलापे झन् निकालौँला, के छ र। तपाईँहरूसित यसो ए गर्मी भयो, कस्तो गर्मी छ बुटवलको गर्मी तपाईँहरूलाई कस्तो छ भन्न पाइन्छ होइन। त्यही भएर ठिकै छ जीवन।
कता
कुन चाहिँ कता आयो म त केही पनि थाहा छैन। मलाई त साथीभाइसित कुरा त ठिकै भएछ, बाटै नचिनेको मान्छे पनि ठिकै हुने रहेछ साथी। हिजो पनि यही घुमे घुमे गरेको होइन र, त्यस्तै पो लाग्यो त। हो त, हिजो नि यतै हो त, यतै हो, घुमेको घुमे घुमेको घुमे गरेको के गाइस। ल जिन्दगीको कुरेटोमा माया भेटियो, मायासँग दुःख सुख गर्दा गर्दा एकमा पुगियो।
के हो
हो कि
गाना?
हो कि होइन बुढो?
के हो त्यस्तो गाना?
अब गानै बिर्सेँ त कि दादा, के के अरे, म एउटा गाना याद छैन, नेपाली गाना केही याद छैन, न हिन्दी याद छ न नेपाली याद छ, सबै खाइयो। इन्डियामा बसेर जम्मै खाइयो, भित्र भएर भएर नबोल्ने भएर हो क्या। भित्र अब चिच्याउनु भएन, वन जङ्गल जाँदा पो चिच्याउँथ्यो र याद हुन्थ्यो, दिमागै भन्दैन गाइस। ल हेर्नु है, जहाँ बसे पनि नेपालको टाढा टाढा जग्गा हेर्नको लागि, ठाउँ हेर्नको लागि हमेसा हामीलाई रमाइलो लाग्छ। त्यही भएर सबै देखाउने कोसिस गरेको गाइस, यस्तो थियो यस्तो थियो। हामी पनि यही ब्याकग्राउन्डबाट हुर्किएको हो, यही गरेर हुर्किएको हो है। त्यही भएर हेर्ने मन लाग्छ। त्यही भएर जति जहाँ बसे पनि यो नेपाललाई हेर्ने मनै लाग्छ कि हेर्नु। त्यही भएर हो मैले देखाउन खोजेको। ल अब हामी कता आइयो थाहै छैन। हेर्नुहोस् साथी हो, अब मेरो बुढोलाई बोल्नै आउँदिनँ, खोइ बोल्नु भनेको अलिकता भाउ बन्नुहुन्छ क्या अलि। ल है ल है ल है ल है ल है ल। यस्तो सुन्दर मौसममा मलाई पो घुम्ने मन लागेन होला र हो साथीभाइहरू।
गाडी आउने।
तपाईँहरूलाई यसो नदेखाउने त कुरै भएन हौ, कसो के कसो हौ साथीभाइ हो।
पुग्नुभएछ घाँसको बारी।
बाइकहरू जान्छ यहाँबाट?
अब यो बाटो यस्तो भएको।
लैराख्छन् के जान्छ त्यहाँ, यति उकालो छ नि, खोल्नुपर्छ होला सायद।
हो, नजाम।
यसो।
हो, नजाम भयो त्यस्तोमा नि। ल है गाइस, अब रात पर्यो, म हजुरहरूसँग बिदा हुन चाहन्छु, किनभने अब रात पनि परिहाल्यो। अब खासै केही पनि छैन देखाउने जस्तो। त्यतिकै हामी अब डेली के के गर्छौँ भनेर मात्रै देखाउन खोजेको हो गाइस, होइन? अनि त्यही भएर यता त्यतिकै हामी त घुम्न डेली साँझमा घुम्न, हावा खान, मतलब हावा खान आउँछौँ। अनि त्यो पनि अझै खुट्टाले हिँड्ने त हुन्छ के अरे, खुट्टाले हिँड्ने त गर्मी हुन्छ के, त्यही भएर के यसो बाइकमा हिँड्नुपर्छ। एकछिन भए पनि 10-15 मिनट, आधा घन्टा भए पनि त यसो बुढाबुढी गाडीमा बस्दाखेरि त फेरि अर्कै फिल हुन्छ त फेरि। हेर भए संसारकै टेन्सन खतम भएर संसारकै मजा आउँछ त फेरि। के कसो?
हजुर।
यस्तो पार्टनर पनि यस्तो हो कि एउटा बोलेको बेला एउटा बोल्दै नबोल्ने। भगवान्ले त्यस्तै ठिकै छ। है, म हजुरहरूसँग अब बिदा हुँदै ड्याङ्गी ड्याङ सब्सक्राइब हान्ने हो नि त हो। कस्तो कन्जुसी गरेको नेपाली भएर पनि हो। यस्तो त गर्नै भएन हो गाइस, कसो होला भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ओके, नेक्स्ट भिडियोमा अब पक्कै पनि भेटौँला, छिटै भेटौँला, किन हो र ढिलो गर्ने होइन, छिटै भेटौँला। अब नेपालतिर भएपछि त केही न केही कहीँ न कहीँ गइहालिन्छ होइन, अब त्यही भएर भेटौँला भन्दै बाई बाई।